दर्शकवृन्द, यति बेला हामी यो नौबहिनी 5को गाभेको यो कुटर डाँडा मन्दिरमा जुन मेलाको कार्यक्रम छ यहाँनिर छौँ र यहाँनिर आमाहरूले बहिनीहरूले एउटा पुरानो एउटा संस्कृतिमा झल्किने जुन अहिलेका पिँढीहरूलाई त खासै थाहा छैन यो गीत चाहिँ, सो गीतहरू गाउँदै हुनुहुन्छ। मैले क्यामेरामा केही कैद गरेको छु, स्मरण रहोस्, आगामी वर्षमा भेट होला नहोला, समयले जुटाउला नजुटाउला, तर आजको बसाइमा भने मैले यहाँका केही सिनहरूलाई जोडिरहेको छु। साथसाथै ब्याकग्राउन्डमा म पनि आएँ। यहाँनिर आमैहरू गाउँदै हुनुहुन्छ, एकदमै पुराना भाकाहरू, सायद अहिलेका पिँढीहरूलाई यो गीत सुन्दा अचम्म पनि लाग्न सक्छ, त्यसैले पनि यहाँका केही सिनलाई मैले जोड्ने एउटा जमर्को गरेँ। पक्कै पनि हेरेर साथ दिनुहोला। ब्याकग्राउन्डमा अलिकति ड्रिम छ, पानी पर्ने सम्भावना रहेको छ, त्यसैले पनि क्यामेरामा त्यति फोकस क्लियर आएको छैन।
हामी पुजारा उता के
ब्याकग्राउन्डमा देखिएको जुन स्थल हो यो नौबहिनी 5को माथि कुटर डाँडामा छौँ हामी यति बेला। यहाँका ब्याकग्राउन्डहरू भर्खरै मान्छेहरूको जमात बढ्दो छ। यहाँनिर धामी पुजारीहरू फर्किने क्रममा हुनुहुन्छ। उहाँहरू देघरतर्फ जुन यहाँको मेला स्थलमा अर्थात् थानमा आइसकेर उहाँहरू फर्किँदै हुनुहुन्छ र बाँकी अरू चाहिँ मेला रहने नै छ। म देखाउँदैछु, पक्कै पनि हेर्नु होला। यति बेला को कहाँदेखि हेर्दै हुनुहुन्छ, केही जिज्ञासा छ भने हामी यति बेला प्युठान नौबहिनी गाउँपालिका वार्ड नम्बर 5को गाभे भन्ने ठाउँ छ र कुटर डाँडाबाट बोलिरहेका छौँ। ब्याकग्राउन्डमा यी धामी पुजारीहरू फर्कँदै हुनुहुन्छ। यहाँको पूजाआजा समाप्त पश्चात फर्कने कार्यक्रममा सरिक हुनुभएको छ। हामी यति बेला छौँ यो मेला 2081 साल जेठ महिनाको 10 गतेको जुन बिहानी समयमा हामी यो गाभै नौबहिनी गाउँपालिकाको गाभैमा हामी चाहिँ उपस्थित भएका छौँ। हिजो साँझ मात्र आएका थियौँ र हामी यहाँनिर कतै बस्यौँ र अहिले चाहिँ यो बिहानीको सेवामा हामी यो मेला स्थलमा आएका छौँ र ब्याकग्राउन्डमा केही मानिसहरूको जमघट बढ्दो छ, भर्खरै मात्रै सुरुवात हुँदैछ। म पछिल्लो अपडेट पनि गराउनेछु, हेर्दै गर्नु। हामी गाभैभन्दा माथि कुटरी डाँडामा छौँ। यो जेठाजु पूर्णिमाको जुन मेलाको दिन तपाईँहरूमा साना क्लिप्सहरू जोडिरहेको छु। रमाइलो भयो एकछिन र रमाइलोका केही सिनहरू पनि जोडिएको छ र म क्लिप्स बाई क्लिप्स प्रस्तुत गर्नेछु। र यति बेला यहाँ ब्याकग्राउन्डमा सबैजना यसो फोटो सेसन कार्यक्रममा सरिक हुनुभएको छ। म ब्याकग्राउन्डको सबै सिनहरूलाई जोड्नेछु। सबैजना आफ्नो तवरले बस्नु भएको छ, आराम गर्नुभएको छ, शीतलमा बस्नु भएको छ, कोही कोही रमाइलो गर्दै हुनुहुन्छ, कोही फोटो खिच्दै हुनुहुन्छ। एकदमै हर्ष उल्लासपूर्ण तरिकाबाट यहाँनिर म प्रस्तुत गरिरहेको छु। ब्याकग्राउन्डहरू एकदमै रमाइलो दृश्य छ यहाँनिर। माथिसम्मका सिनहरूलाई म प्रस्तुत गर्ने जमर्कोमा जुटिरहेको छु। ब्याकग्राउन्डमा मेरो पनि केही सिन लिन्छु। यहाँनिर मेरो पछाडि सबैजना सहभागी हुनुहुन्छ, पक्कै पनि देख्न सक्नुहुनेछ। मेरो आवाज सानो हुनसक्छ सायद, जहाँसम्म लाग्छ हल्ला भिडभाडको बिचमा अलिकति आवाजहरू सानो पनि हुनसक्छ। र भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने यति बेला हामी नौबहिनी 5को यो गाभैमा छौँ, पक्कै पनि देख्न सक्नुहुनेछ। हरेक साल जुन जेठको पूर्णिमाको दिन पर्ने जुन मेलामा यो पूजा पनि हो, यो कुल पूजा जस्तै पनि हो र कुल पूजा पश्चात यहाँनिर मेला पनि लाग्ने गर्छ। सोही मेलाबाट म बोलिरहेको छु। पक्कै पनि देशभन्दा बाहिर जुन गाउँठाउँभन्दा बाहिरका मान्छेहरूलाई यहाँको अलिकति रौनकहरू एकदम चाख लाग्ने हुन्छ। तसर्थ मैले केही सिनहरूलाई जोडिरहेको छु। को को आउनुभयो र को को आउनु भएको छैन, आउनुभएकाहरूले पनि पक्कै पनि हेरिसक्नुभयो होला र नआउनु भएकाहरूले, गत सालहरूमा आउनुभएकाहरूले पक्कै पनि मेलाको झल्को हुनेछ। त्यो झल्कोलाई मेटाउनको लागि तपाईँहरूमाझ मैले सानो एउटा कोसेली प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। कारणवश केही मिस्टेक हुनसक्छ, केही मिस्टेक पोस्टहरू हुनसक्ला, त्यसको लागि क्षमा प्रार्थी छु। अन्जानवश कुनै गरिएका गल्तीहरूलाई माफी पनि पक्कै दिनुहुनेछ भन्ने पनि चाहन्छु। यति बेला म हिँड्दैछु यो बिच बाटोबाट, जुन बिच मेला लाग्ने थलोबाट हिँड्दैछु, अगाडि बढ्दैछु। माथि डाँडासम्मका सिनहरू देखिरहेको छ, अलिकति भिडियो हल्लिएको हुनसक्छ। यहाँनिर पोखरी पनि छ र भलिबल साना बच्चाहरूको भाइ बहिनीहरूको भलिबल पनि चलिरहेको छ। यहाँनिर मैले सबै गेमहरू प्रस्तुत गर्न सकेन, म समग्र सर र नर्मली सिनहरूलाई मात्रै लिएको छु।
म हिँड्दैछु, माथिसम्म आइसकेको छु। मैले यहाँका केही सिनहरूलाई जोडिरहेको छु। आउँदै हुनुहुन्छ धेरैजना, आउने क्रममै हुनुहुन्छ र कतिपयहरू जाने क्रममा पनि हुनुहुन्छ। सबैजना खुसी हुनुहुन्छ। यस मेला हो, पर्व हो, सबै यस मनाउनको लागि यहाँनिर आउनु भएको छ र पर्व पनि हो पूर्णिमा। त्यसैले तपाईँहरूमा साना क्लिप्सहरू जोडिरहेको छु।
मलाई लाँदा हरियो बाँसमाथि थुकिदिनु तै मेरो लासमाथि अब आउँदैन। हो सुन निर्माया अब आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन। हरियो बाँसमाथि थुकिदिनु तै मेरो लासमाथि अब आउँदैन। हो सुन निर्माया अब आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन।
हो ढाक ढाक।
हो सुन निर्माया अब आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन।
त्यहाँ कसरी हुन्छ हाल्छौ भुसलाई? त्यहाँ हो, त्यही देख्थ्यो म सलपट्टि बसेको।
पाइन्छ पाइन्छ। लनु
ए पापिनीले गयौ नि छोडेर, यो मुटुमा तीखो बाण रोपेर अब आउँदैन। हो सुन निर्माया अब आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन। गयौ